यस कार्यक्रमका अध्यक्ष र सभापतिज्यू को हुनुहुन्छ, डाक्टर राजेन्द्र केसीज्यू, पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटवालज्यू, पूर्व सहायकपति र पूर्व राजदूत भरतबहादुर रायमाझीज्यू र यहाँ उपस्थित भविष्यका कर्णधार भाइ बहिनीहरू, यो आज यस कार्यक्रममा मलाई बोलाइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र म ढिला भएँ, कारण चाहिँ लाजिमपाटबाट यहाँ आइपुग्नलाई मलाई ठ्याक्कै 55 मिनट लाग्यो। आज बाटोमा असाध्यै big traffic jam, traffic, heavy traffic। र अब पृथ्वीनारायण शाहको बारेमा यो घन्टौँ घन्टौँ जान सक्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई के I would like to share with you is Prithvinarayan Shah was 20 years old. He was a young lad. हेर्नुहोस्, भक्ति थापा, के अरे, बलभद्र कुँवर, he was very young lad. Badakaji Amar Singh Thapa, he was very young lad. हेर्नुहोस्, यो असाध्यै युवा, साँच्चै भन्दा फेरि एडोलेसेन्ट तपाईँको स्टेजमा यो नेपालको यो विकास र तपाईँको यसको एकीकरणको सुरुवात भएको छ। त्यतिखेरका पात्रहरू जो तपाईँहरू जस्ता थिए, जसको मनमा पाप हुँदैन, लोभ हुँदैन, मर्छु र मार्छु भन्ने तपाईँको कुनै पनि you damn care for the good cause. So Prithvinarayan Shah, हेर्नुहोस्, सबैजना जन्म लिएर तपाईँको वीर हुन सक्दैन, महान हुन सक्दैन। अफकोर्स एउटा सेन्चुरीमा, दुईटा शताब्दीमा यस्ता पुरुष, महापुरुषको जन्म हुन्छ। किन महापुरुष थिए उहाँ? त्यस्ता राजा त करिब 70वटा त थिए हो। इतिहासले 52, 2200, 2400 प्लस 53, 54 भन्छ हो। नेपालमा 60 65देखि 70वटा राजाहरू थिए। सबैभन्दा गरिब राज्य गोर्खा, सबैभन्दा कान्छा राजा गोर्खा, सबैभन्दा गरिब राजा, जसले मकवानपुरमा विवाह गर्दा उहाँले लाएको लुगा, खाएका तपाईँका परिकार देखेर उहाँका जेठान राजकुमार युवराज दिगबन्धन सेनले कति अपमान गरेका थिए। छोरी त दिए, पहिला छोरी जन्माउँदैन, एउटा तपाईँको कारण देखाएर छोड्छन्, अर्को वर्ष जान्छन् ससुराली, फेरि फेरि दिँदैनन्, अर्कोचोटि जान्छन्, फेरि दिँदैनन्। Because he was very poor, but he was not poor of तपाईँको करेज एन्ड हिरोइजम। एउटा 7 महिनामा जन्मेको एउटा बच्चा, एउटा बालक, हेर्नुहोस्, जो व्यक्तिका तपाईँका कुरा गर्ने हो भने उहाँ आफू 20 वर्षको व्यक्ति जो पहिलाचोटि नुवाकोटमा 1800 विक्रम सम्वतमा हमला गर्दा he failed it. Then he made a review of the situation, why he failed it. So उहाँले त्यहाँका दमाई, कामी, सोकल, अहिलेका दलित सबैलाई राखेर म के गरौँ, सबैको सल्लाहमा उहाँ आफू बनारस जानुहुन्छ। घर घरबाट उठाएका सुक्खा मोहर तपाईँको सङ्कलन गरेर हतियार किन्नुहुन्छ उहाँले। हतियार बनाउने, बारुद बनाउने, गोली बनाउने कालीगढ लिएर आउनुहुन्छ। आफू सैनिक तालिम गर्नुहुन्छ, आफू he was trained himself. त्यसपछि उहाँले थुप्रै सिपाहीहरूलाई तालिम गराउनुहुन्छ उहाँको प्रेजेन्समा। Then he launch attack second time. He led the battle. हेर्नुहोस्, नेपालको इतिहास मिचिएको छ तपाईँहरूलाई लेखेको इतिहासमा। यहाँ नुवाकोटको पहिलो हमलामा पाँडेले अथवा बस्नेतले या थापाले नेतृत्व गरेको त्यो झुट हो। He was leading तपाईँ द्याट तपाईँको अट्याक क्याम्प दुई तिनटाबाट मल्टी डाइरेक्सनल अट्याकमा दुई ठाउँबाट उहाँको भाइले र एउटा ठाउँबाट उहाँले लिड गरेको थियो। जुन ठाउँमा राजा अगाडि लाग्छ, जुन ठाउँमा युवराज अगाडि लाग्छन्, त्यो ठाउँमा काजी भारदार, they will be nowhere. Yes, they fought it. हेर्नुहोस्, 20 वर्ष, 21 वर्षको कुरा गर्नु। इमिडिएटली आफ्टर 2 डेज तपाईँको नुवाकोटमा बेलकोट भन्ने ठाउँ छ, त्यहाँ ठुलो 4-5 हजार फौज थियो। त्यहाँ हमला हुन्छ, हुँदै जाँदाखेरि कालु पाँडे भागौँ भन्छन्, अरू भागौँ भन्छन्। हेर्नुहोस्, तर इतिहासले यिनीहरूलाई वीर बनाएको छ। पृथ्वीनारायण शाह मर्नै लागेका बेलामा पनि उहाँले खुकुरी तरवार निकालेर त्यस्तो अकल्पनीय लडाइँ उहाँले जित्नुभयो। Almost was killed there.
तपाईँको इतिहासमा लेखेका कुरा हो। I am not talking the history, I am talking the history with proof. त्यसपछिको हमलामा उहाँहरूले हेर्नुहोस्, नेपाल एकीकरणको हमलामा, किर्तिपुरको पहिला हमलामा he led that battle, he was almost killed. त्यसपछि सिन्धुलीगढीको हमलामा मकवानपुरे फौजहरूसँग he fought there himself, he तपाईँको won the battle. अर्को 2 दिनपछि हरिहरपुर गढी जो मकवानपुरको राजा त्यहाँ बसेका थिए Digbandhan Sen, he fought himself there, he led the battle, he was the victor there. तपाईँहरू कान्तिपुरको 1825को इन्द्र जात्राको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि it was the multi directional attack. एउटा महाङ्काल अहिले टोडीखेलबाट, अर्को नरदेवीबाट र अर्को भीमसेन थानको अहिले जुन परोपकारको उकालोबाट भएको थियो। परोपकारको उकालोबाट he led the battle. ट्याक्सिसमा अर्को दुईटाबाट भाइहरू थिए र त्यो भीमसेन थानबाट आएको जुन टोली उहाँको थियो, they made first contact. र त्यसमा तुलाराम पाण्डे एउटा सैनिक commander, I guess he was Kaji Sardar, he was killed. अर्को एकजना सिपाही पनि मरेको छ, तर ठुलो लडाइँ भएन। म भन्छु हेर्नुहोस्, उहाँको एउटा राजा थिएनन्, उहाँ एउटा महान सिपाही। तपाईँहरू जो सिपाही हुन जाँदै हुनुहुन्छ, this is our history, this is the history of our Nepalese army. र नेपालमा अङ्ग्रेजले पटक पटक हमला गर्यो। तपाईँको 1819मा भारतको मुसलमानका सम्राटले पठाएका, मुगल बादशाहले पठाएका फौज करिब 3500 फौज लिड गरेर मिर कासिमको फौज आएको थियो मकवानपुर भएर काठमाडौँ आउनलाई। त्यसमा Prithvinarayan Shah himself, he wanted to fight it, but उहाँको कर्सीहरूले, उहाँको भारदारहरूले रोके र मकवानपुरभन्दा केही कोस वर डाँडोमा राखेर he conducted the battle. He was the victor over there against the Mir Qasim's तपाईँको more than one brigade फौज। त्यसको केही वर्षपछि 1824मा सिन्धुलीमा तपाईँहरूले Battle of Sindhuli, it's not the Battle of Sindhuli Gadhi, but it's the Battle of Sindhuli. त्यहाँ अङ्ग्रेज क्याप्टेन जर्ज किनलकले एक ब्रिगेड फौज, जसलाई काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लले बोलाएको थियो, गोर्खाली, त्यतिखेरको गोर्खाली फौजलाई तपाईँको हराउन भगाउन। त्यहाँ पनि he wanted to fight against the Britishers there, but उहाँका काजीले रोकेको छ। त्यो सिन्धुलीको गढीको डाँडाभन्दा करिब 1 किलोमिटर खनिया खर्क पनि ठाउँ तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ। खनिया खर्कमै that was the tactical headquarter जहाँ Prithvinarayan Shah, he sat down there, he conducted the battle, he was the victor against the Britishers. त्यसपछि गएर अलिकति तल त्यहाँ तपाईँको त्यो ढुङ्ग्रे भन्ज्याङमा त्यहाँ एउटा मन्दिर छ, नाम त्यो, उहाँ त्यहाँ दर्शन गर्नुभयो, भद्रकालीको मन्दिर स्टिल there. भन्दा म यो सबै कुरा के भनिरहेको छु, तपाईँहरू युवा हुनुहुन्छ। अघि योभन्दा अगाडि भरत साहबले गर्ने भइसक्यो। हाम्रा बाजेको कुरा बाउले हामीलाई सुनाए, बाउको कुरा हामीले अरूलाई सुनायौँ, हामीले लेख्यौँ। र तपाईँहरू एउटा गौरवमय इतिहास भएको नेपाली सेनामा तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरू सेवा गर्नको लागि। अब पृथ्वीनारायण शाहको हेर्नुहोस्, मैले अन्तिम अन्तिममा गएँ, म लामो समय लिन्न। एउटै कुरा नेपालको इतिहासकारहरूलाई, नेपालको राजनीतिक हस्ती बनाउँदाहरूलाई I would like to challenge with the तपाईँको फरेन स्कलर्स टु। पृथ्वीनारायण शाहले कान्तिपुर विजय गर्नुभन्दा अगाडि, विक्रम सम्वत 1825को इन्द्र जात्राभन्दा अगाडि नेपालमा मैले भने करिब 53देखि 70 राज्यहरू थियो। There were no more Nepal as such on the ground. एउटा इमोसनल कुराले भ्यालीलाई नेपाल भनिन्थ्यो। एज सच यो भ्यालीमा कान्तिपुर थियो, पाटन थियो, भक्तपुर थियो। He didn't attack against Nepal हो, he launch attack against तपाईँको कान्तिपुर, पाटन एन्ड भक्तपुर। तपाईँको कहीँ थिएन नेपाल भनी जग्गा। म कुनै पनि इतिहासकारसँग म च्यालेन्ज दिन सक्छु, तपाईँको इमोसनमा लेखेर हुँदैन। हाम्रा काठमाडौँ भ्यालीमा जन्मिने केही इतिहासकारहरूले यसलाई तपाईँको लोटोपोटो पारेर हुँदैन।
There were no more Nepal as was on the ground. Prithvinarayan शाहले जब जितिबक्स्यो, तपाईँको he could have named all the Nepal as Gorkha, but why he did that? उहाँलाई नेपालप्रति माया थियो। उहाँले जितेको तपाईँको भूगोललाई नेपाल होइन गोर्खा भन्न सक्नुहुन्थ्यो, तर he had a dream. उहाँलाई थाहा थियो नेपाल ठुलो थियो र he named Nepal. Then you people, we people, we got on the ground Nepal physically. तपाईँको त्योभन्दा अगाडि नेपाल थिएन, एउटा इतिहासमा थियो। यो कुरामा हामीले भन्न लाज मान्नु हुँदैन। हामीले यो रिसर्च गरेर भनेका कुरा हो। हामी कुनै पनि प्राज्ञहरूसँग हामी च्यालेन्ज दिन सक्छौँ। इतिहास रिराइट हुनुपर्छ। अहिले 1825मा गोर्खाले कान्तिपुर जितेपछि नेपाली भए, त्यसपछि त्यो गोर्खाली सेना नेपाली सेना भयो भनेर 1825देखि हामी नेपाली सेना अरे। कुनै प्रधान सेनापतिले आफ्नो जीवनीमा 1825 पछिको नेपाली सेना लेखेको छ, धिक्कार छ तपाईँलाई। म नाम किन भन्ने यहाँ? तपाईँहरू आफै त्यो भयो हो भने 1825 भन्दा अगाडि मिर कासिमसँग कसले लड्यो? जर्ज किनलकसँग कसले लड्यो? त्योभन्दा अगाडिको एकीकरण कसले गर्यो? टिस्टा कसले पुऱ्यायो हाम्रो सिमाना? टिबेटसँग हामीले कसले लड्यो? यस्ता राजनीतिक तपाईँका आतङ्ककारीहरूले बनाएको इतिहासलाई हामीले ओन गर्नु हुँदैन। अन्तमा म यो नेपाली सेनाले आफ्नो इतिहास सम्झोस्। नेपाली सेनाले गौरव गर्नेको भनेको नेपाली सेनाले यो देश एउटा गोर्खाबाट बढाउँदै र टिस्टा, काङ्गडा, राबी पुऱ्यायो। यसले जमायो, बचायो, बढायो। नेपाली सेनाको इज्जत भनेको माटो हो, देशको माटो, भूमि हो। एक इन्च पनि जान्छ भने फर्स्ट अफ अल नेपाली सेनाको छाती दुख्नुपर्छ। Your history is the history of unification. Your history is the history against the Anglo-Nepal war. Your history is against of the China and Tibet war. यो सबै माटोको लागि लडेको लडाइँ हो। Nepalese Army, listen it please, हाम्रो रिक्वेस्ट। अहिले पनि नेपालको एक इन्च जमिन मिचिनुहुन्न। It's a first you don't talk about the police, don't talk about the तपाईँको silly government. It should be princess towards you first. तपाईँको चाहिँ इतिहास भनेको यो जमिन बचाउने, बढाउने र बचाउने हो। र फेरि सुपर लास्ट मैले भने पृथ्वीनारायण शाहलाई नेपाली सेनामा इन्ट्रोड्युस गरेर जै बिर्सिसकेका थिए, हामी पनि झन्डै झन्डै तपाईँको अवसरवादी रहेछौँ। पृथ्वीनारायण शाहलाई एउटा औपचारिक रूपमा अफिसमा फोटो राखिदिएर अफिसियल बनाइदिने प्रधान सेनापति रुघमानन्द कटुवाल हुनुहुन्छ। उहाँले नै उहाँलाई त्यतिखेरको सरकारले, प्रधानमन्त्रीले र रक्षा मन्त्रीले पटक पटक फाल भन्दा पनि he did it. र अहिले जुन चिजहरू सेनाले गरिरहेको छ, now you have to come out from your compound. Keep your statue. तपाईँ।